नमस्कार साथीहरू, तपाईलाई आज चाहिँ म चाहिँ कोरियाको कम्पनीमा चाहिँ एउटा पेन्ट गर्ने मेसिन देखाउँछु है त साथीहरूलाई। ल हेर्नुहोस्, अहिले चाहिँ यो पेन्ट भएर भट्टीबाट आएको छ। यो चाहिँ कसरी भट्टीबाट आयो भन्नु होला, धेरैलाई थाहा होला, धेरैलाई थाहा नहोला। यो सम्बन्धी काम गर्नुहुनेलाई चाहिँ धेरैलाई थाहा हुन सक्छ र कतिपयलाई थाहा नहुन पनि सक्छ हैन साथीहरू। यो चाहिँ पाउडर कोटिङ मेसिन हो यो, यसलाई चाहिँ पाउडर कोटिङ पेन्ट भन्छ। तपाईहरू जुन हाम्रो गाडीहरूमा, बाइकहरूमा, बाइकको लेगगार्डहरूमा यस्तो हाई क्वालिटीको पेन्टहरू भएको देख्नुहुन्छ, फिनिसिङवाला हैन, त्यसलाई चाहिँ पाउडर कोटिङ पेन्टले पेन्ट गर्छन् धेरै जसो। त्यो चाहिँ पाउडर कोटिङ पेन्टको हुन्छ। अनि यो चाहिँ कोरियाको फ्याक्ट्रीमा चाहिँ यसरी धेरै मात्रामा गर्नुपर्ने हुँदाखेरि यसरी हातले झुन्डाएर साध्यै नि घुम्छ है साथीहरू। यो चाहिँ ल हेर्नु, यहाँ पेन्ट गरेर निकालेर राखेको पनि छ। र पेन्ट गर्ने भट्टी कस्तो हुन्छ अथवा पेन्ट गर्ने बुथ कस्तो हुन्छ भनेर चाहिँ हजुरहरूलाई देखाउँछु है त मैले। ल हेर्नु साथीहरू, पाउडर कोटिङ पेन्ट गर्ने बुथ चाहिँ यस्तो हुन्छ। यहाँबाट चाहिँ पेन्ट गर्ने हो साथीहरू। यो चाहिँ पाउडर कोटिङको पेन्ट चाहिँ हाम्रो जुन नेपालमा प्रयोग गरिन्छ इनामेलहरू, हामीले डब्बामा प्रयोग गरिन्छ, घरतिर प्रयोग गरिन्छ, त्यस्तो हुँदैन। यो चाहिँ ठ्याक्कै सिमेन्टको धुलो जस्तो हुन्छ। यो चाहिँ सिमेन्टको धुलो र अनि ल हेर्नु साथीहरू, यसरी उठ्छ। अनि यसले चाहिँ के गर्छ भन्दा साथीहरू, हामीले पेन्ट गरेको धुलोहरू जुन पेन्ट गरिसकेपछि बाँकी रहेको हुन्छ, बाँकी रहन्छ होइन, त्यो धुलोलाई तान्ने काम गर्छ। यसले चाहिँ भ्याकुमको काम गर्छ साथीहरू। यसले चाहिँ एक्स्ट्रा उसहरू त्यतिको उडेर बाहिर जाँदैन। यसलाई चाहिँ यो मेसिन चाहिँ मैले अन गरेँ, यहाँबाट यसरी अन गरिसकेपछि हेर्नु साथीहरू, यसरी पेन्ट गर्न सकिन्छ यसलाई। यो गनको सहायताले यसरी पेन्ट गर्ने, अनि यो धुलो चाहिँ यसले उडेर भित्र सोच्छ र यहाँ जम्मा भएर यो बाइकहरूको यो एयर फिल्टर हुन्छ नि, त्यो नै हो साथीहरू, त्यसको ठुलो रूप हो। यहाँ चाहिँ कालो कलरको पेन्ट गरिन्छ भने अनि डिफ्रेन्ट अरू कलरहरूको गर्न पर्यो भने चाहिँ यहाँ यो साइडमा हामीले प्रयोग गरिन्छ। त्यो साइडमा चाहिँ कालो कलर धेरै युज हुने भएको र कालो त्यो तल खसेको चाहिँ पुनः युज गर्न सकिन्छ, रिसाइकल, दोस्रोचोटि तेस्रोचोटि उठाउँदै त्यो डब्बामा हाल्यो होइन, फेरि पेन्ट गर्न सकिन्छ। अनि यो चाहिँ अरू कलरको चाहिँ कम आउने भएको कारणले यो झरेको चाहिँ फालिदिने हो साथीहरू, युज हुँदैन। यहाँ चाहिँ सेतो कलरको भाँडा छ, दुईटा बुथ छ होइन। अनि साथीहरू यहाँ चाहिँ यो चाहिँ रेलको उसबाट यो एकदम घुमिरहेको छ साथीहरू, रोकिने भन्ने हुँदैन। उता एक ठाउँ यो छेउबाट हाल्ने हो, यो यताबाट घुमेर आउँछ पेन्ट गर्ने, र त्यसपछि चाहिँ यहाँभित्र गएर भट्टीमा 190 डिग्रीको तापक्रम साथीहरू, म हजुरहरूलाई तापक्रम पनि देखाउँछु, रोक्नु है त। ल 190 डिग्रीको तापक्रम, त्यो भित्र भट्टीको तापक्रम चाहिँ 190 डिग्रीको छ साथीहरू। यो चाहिँ भट्टीहरू साथीहरू होइन, यो भट्टी हो, यताबाट मासतिर जान्छ। यहाँ चाहिँ एकदम तातो छ अहिले, यहाँ बस्न सकिँदैन साथीहरू, एकदम तातो छ, 190 डिग्रीको तातो छ। र यताबाट घुमेर चाहिँ ल हेर्नु साथीहरू, सामानहरू आइरहेछ। यो कोरियाको क्याफेमा यो बसेर खाने युज हुने टेबल हो। ल हेर्नु साथीहरू, कस्तो क्वालिटीमा पेन्ट हुन्छ, यस्तो क्वालिटीमा चाहिँ पेन्ट हुन्छ, यसरी पेन्ट भएर आउँछ। यो इनामेल होइन, यो पाउडर कोटिङ त्यो प्लास्टिकको धुलो हो। त्यो प्लास्टिकको धुलोलाई चाहिँ 190 डिग्रीमा चाहिँ तातिएर चाहिँ आएपछि हाई क्वालिटी एकदम टिकाउ पेन्ट हुन्छ साथीहरू। ल हेर्नुहोस्, यसलाई भन्छ पाउडर कोटिङ पेन्ट है साथीहरू। र भट्टी चाहिँ बाहिर ग्यासको माध्यमबाट चल्छ, अटोमेटिक हुन्छ। यहाँबाट यहाँ देखाइदिन्छु, यहाँबाट आगो बल्छ साथीहरू होइन। आगो बलेर आगोको तातोले, आगोको बाफले चाहिँ त्यो भित्र भट्टीको तापक्रम बढ्ने गर्दछ। यो चाहिँ त्यसको मेसिन हो त साथीहरू। अनि तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू, आवाजहरू अलिक कम आएको होला होइन उसमा। यो सब यो कुर्सीहरूमा देख्नुभएको छ कलरहरू। ल हेर्नु, यो चाहिँ हाम्रो फालेको उस आइटमहरू, यस्तो क्वालिटीको उसहरू बनेर यस्तो क्वालिटीको कुर्सीहरू। ल हेर्नु, यो सबै यति हाई क्वालिटीको उसहरू बनेर जान्छ। यहाँ चाहिँ यस्तै छ है त साथीहरू।